सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा गएर राष्ट्रिय सभाको सन्देशसहित संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयकको छलफलमा हामी छौँ। यो विधेयक वास्तवमा समग्र राज्यका संयन्त्रहरू कसरी चल्छन् भन्ने कुरासँग सम्बन्धित छ। यो सरकार कसरी चल्छ भन्ने कुरामा मात्रै होइन कि सिँगै राज्य नै यससँग, यो विधेयकसँग चाहिँ सम्बन्धित रहन्छ। अहिले बिस्तारै राज्यका सबै सङ्गठक अङ्गहरूको माथि एकपछि अर्को विवाद र प्रश्नहरूको घेरामा छ। पछिल्लो चरण राज्य व्यवस्था समितिमा जे प्रकरण आयो त्यसपछि सिँगै संसदकै गरिमा र ओज झन् खस्कँदो छ। संसदको कुरा गर्ने हो भने दुईटा पार्टीहरू लगातार बहिष्कारमा छन्, सरकार एकपटक वार्ता गर्न तयार पनि छैन। हामीले परिकल्पना गरेको लोकतन्त्र, हामीले भनेको लोकतन्त्र यस्तै हो त? दलहरू दिनकै उठ्ने, नाराबाजी गर्ने, बाहिर जाने, त्यसपछि हाम्रो संसद पनि आनन्दले चाहिँ त्यसलाई हाइसन्चो मानेर लिने, सरकार कुनै पनि वार्ता छलफल संवादका लागि इमान्दार बन्दै नबन्ने, मन्त्री र सरकारका प्रमुखहरूलाई सोधिएका प्रश्नहरूको जवाब अरू मान्यजीहरूले यहाँ दिने, यसरी राज्यका सङ्गठक अङ्गहरू बलियो हुन्छन् त? एकपटक एकैछिन आफ्ना पार्टीका नेताहरूलाई खुसी पार्नका निमित्त या कति घन्टा पछाडि पार्टीहरूबाट के आदेश आयो त्यो आदेशका आधारमा मात्रै यो संसदमा बहस गर्ने हो या स्वविवेकीय अधिकारका आधारमा स्वविवेकीय ढङ्गले संसदको गरिमा ओज बढाउनका निमित्त तथ्य तथ्याङ्कका आधारमा बहस गर्ने हो? यो कुरा निकै गम्भीर छ। मैले यो राज्यका सङ्गठक अङ्गहरूलाई व्यवस्थित गर्ने, सिँगै राज्य संयन्त्रलाई सञ्चालन र व्यवस्थापन गर्ने विधेयकसँग सम्बन्धित भएको हुनाले यतातिर ध्यान आकर्षण गराएँ। अहिले सरकार भनेको कुरा अस्थायी र प्राविधिक कुरा हो, कहिले को आउँछ कहिले को जान्छ। अहिले भइराखेको गठबन्धन अनन्त गइराख्छ त्यस्तो चिज पनि होइन। त्यसैले हामीले राज्यका सङ्गठक अङ्गहरूका बारेमा चर्चा गर्दाखेरि चाहिँ के उपायहरूलाई बढी वैज्ञानिक बनाउन सकिन्छ भनेर हेर्नुपर्दछ। अहिले भए गरेका निर्णयहरू एकपछि अर्को, यो त्यसै अहिले हामी सङ्घीय निजामती कर्मचारी ऐनमा यो प्रकारको जे छेडखानी भयो, कहीँ न कहीँ राज्य सञ्चालकका प्रमुख नेताहरूको अनुशासनहीनताका कारण हेपिने, छेडखानी हुने र बिस्तारै अराजकता तलसम्म मौलाउँदै गएको छ। यसकारण हामीले यस्ता विधेयकहरूलाई सम्पादन र व्यवस्थापन गर्दा यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्दछ। यो 6 जनाको संवैधानिक परिषदमा 2 जना मात्रै हुँदा नि निर्णय गर्न सकिने भन्ने जे कुरा छ यो लोकतन्त्रसँग मिल्दैन, अहिलेको हाम्रो संविधानको भावनासँग मिल्दोजुल्दो भएन। त्यसैले यदि हामीले राज्यका सङ्गठक अङ्गहरूको गोज गरिमालाई बढाउने हो र त्यसले गरेका निर्णयहरूलाई चाहिँ जनताले र सम्बन्धित संस्थाहरूले अपनत्व लिने हो भने यो वैज्ञानिक छैन। त्यसकारण यसरी हेर्दा यो चाहिँ राज्य व्यवस्थामा चलेको छलफलको स्पिरिट अनुसार पनि आएको छैन र यही जस्ताको तस्तै हामीले यसलाई पास गऱ्यौँ भने यो संविधानको मूल मर्मको विपरीत हुन जान्छ भन्ने कुरा म जोड दिएर राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, पछिल्ला दिनमा हाम्रो संसदभित्र जे जस्ता परिघटनाहरू भएका छन् यसलाई मर्यादित व्यवस्थित बनाउनु पर्दछ। मन्त्रीहरूलाई सांसदहरूले प्रश्न गर्दछन् भन्ने कुरामा चाहिँ आतङ्कित र भयभीत भएर मन्त्रीहरू संसदलाई छलेर भागेर हिँडिराख्नु भएको छ। आजै पनि कार्यसूचीबाट केही कुराहरू उठे, हाम्रो नियमावलीमा हेर्ने हो भने मन्त्री चाहिन्छ भनिएको छ, कार्यसूचीमा भएका मन्त्रीहरू देखेका थियौँ हामीले, हाजिर गर्नुभएको छ, त्यो हाजिर झिकाएर ट्याली गर्नुपर्ने भयो। अब विशेष कारण भने मन्त्री नभएको हो। मन्त्रीले उता शिक्षा विधेयकलाई अलपत्र घर्नाघाटको पार्नुभएको छ, यहाँ आएको चाहिँ विश्वविद्यालयको विधेयकलाई पनि आज अलपत्र पारेर जानुभयो। यो तरिकाले यो व्यवस्थापकीय काम हुँदैन, संसदको ओज गरिमामा लाँदैन। सम्माननीयज्यूको म विशेष ध्यान आकर्षणका साथ आफ्नो भन्नुलाई अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।